Marriage as a social institution अर्थात् नेपालीमा विवाह एउटा सामाजिक संस्था हो टाइटलको एसे लेखेका हुन् रिसर्चर, अथर र कमनवेल्थ प्रोफेसर स्टिफेन एल नकले। उनको जन्म 1950 मार्च 11 मा भएको थियो र उनको मृत्यु 2008 जनवरी 26 मा भएको हो। स्टिफेन एल नकले प्राइभेसी, अनम्यारिड फादरहुड, कोहाबिटेसन अर्थात् लिभिङ टुगेदर र म्यारिज जस्ता इस्युहरूबारे अनुसन्धान गरेका छन् र यही अनुसन्धानको आफ्नो अनुभवको आधारमा राइटरले यो एसे तयार गरेका छन्। एसेमा राइटरले विवाहलाई एउटा सामाजिक संस्थाको रूपमा प्रस्तुत गरेका छन्, किनभने विवाहमा सामाजिक क्रियाकलापहरू हुने गर्दछन्। एसेमा राइटरले बिहे गर्नु र बिहे नगर्नु बीचको फाइदा र बेफाइदालाई तुलना गरी प्रस्तुत गरेका छन् र एसेको अन्त्यमा राइटरले बिहे गर्नु फाइदाजनक रहेको छ भनेर आफ्नो निष्कर्ष पनि दिएका छन्। राइटरले यो एसेको सुरुवात गरेका छन् म्यारिज अर्थात् बिहेको परिचयबाट। उनले भनेका छन्, बिहे एउटा त्यस्तो विषय हो जसले दुई फरक आत्मालाई मिलाउने काम गर्छ। बिहे एउटा यस्तो गाँठो हो जसमा परिसकेपछि दुवैजनाले एकअर्काको भावनालाई बुझ्दै सङ्घर्ष गर्दै एकअर्काको साथमा जीवन बिताउनुपर्छ भनेर राइटरले भनेका छन्। राइटरले अरू के पनि भनेका छन् भने म्यारिज र कोहाबिटेसन अर्थात् लिभिङ टुगेदर बीच फरक छ। म्यारिज भनेको लभ म्यारिज अर्थात् लभ गरेर गरिने म्यारिज, एरेन्ज म्यारिज अर्थात् मागेर गरिने म्यारिज हो भने कोहाबिटेसन अर्थात् लिभिङ टुगेदर भनेको चाहिँ एउटा केटा र केटी बिहे नगरी सँगै एउटा कोठामा बस्ने र सेक्सुअल सम्बन्ध मात्र राख्ने एउटा सम्बन्ध हो भनेर राइटरले बताएका छन्। र यही म्यारिज र कोहाबिटेसन बीचको फरकलाई देखाउँदै उनले आफ्नो विचार पनि यो एसेमा प्रस्तुत गरेका छन्। स्टिफेन एल नकले अर्थात् राइटरले भनेका छन्, बिहे गर्यो भने व्यक्तिले आफ्नो पति वा पत्नीलाई समाजको अगाडि प्रस्तुत गर्न सक्छन्, किनभने बिहेमा सामाजिक क्रियाकलापहरू समावेश भएको हुन्छ। तर कोहाबिटेसनमा बसेका मान्छेहरूले यसो गर्न सक्दैनन्, किनभने कोहाबिटेसनमा बसेको मान्छेले यो कुरा गोप्य नै राखेका हुन्छन्। र राइटरले अरू के पनि भनेका छन् भने कोहाबिटेसनमा बसेका मान्छेले आफ्नो डिसिजन आफै लिन सक्छन्, उनीहरू धेरै कुरामा स्वतन्त्र हुन्छन्, के गर्ने के नगर्ने र यो सम्बन्ध कति समयसम्म टिकाउने यी सबै कुरामा स्वतन्त्र हुन्छन्। तर म्यारिज गरेका मान्छेहरूलाई यसो हुँदैन, किनभने उनीहरू दुवैजनाले सामाजिक, सांस्कृतिक र नैतिक तरिकाले आफ्नो सम्बन्ध गाँसेका हुन्छन्। उनीहरूले कुनै पनि काम गर्दा पनि आफ्नो इज्जतलाई ख्यालमा राखेर के गर्ने र के नगर्ने कुरा डिसिजन गर्छन् भनेर राइटरले बताएका छन्। र म्यारिज गर्दा केटा र केटीको परिवार एक अर्कासँग घुलमिल हुने भएकोले एकले जानेका कुरा अर्को परिवारमा साटासाट हुने र एक अर्काबीच सहयोग पाइन्छ भनेर म्यारिजलाई राइटरले एउटा सामाजिक पुँजी अर्थात् सोसियल क्यापिटलको रूपमा प्रस्तुत गरेका छन्। एसेको अन्त्यमा राइटरले भनेका छन्, कोहाबिटेसनले व्यक्तिलाई समाजमा असहज बनाउने भएकोले अर्थात् धेरै बेफाइदाहरू भएकोले कोहाबिटेसन नभई म्यारिज अर्थात् बिहे गर्न राइटरले सुझाव दिएका छन्। व्यक्तिले बिहे गर्यो भने उसलाई पनि फाइदा हुने र देशलाई पनि फाइदा हुने कुरा राइटरले गरेका छन्, किनभने व्यक्तिले बिहे गर्यो भने ब्रेकअप गर्नेको सङ्ख्यामा कमी आउँछ, बिहे नगरी जन्म हुने बच्चाको सङ्ख्यामा पनि कमी आउँछ र आमा बुबालाई आफ्नो सन्तानप्रति जिम्मेवार बनाउँछ भनेर राइटरले यो एसेमा बताएका छन्। स्टिफेन एल नक अर्थात् राइटरले अमेरिकन म्यारिज कल्चर कस्तो रहेको छ यो कुरालाई पनि यो एसेमा मेन्सन गरेका छन्। अमेरिकामा पनि दुईजनाको इच्छाले बिहे गरिन्छ र त्यहाँ के आशा राखिन्छ भने अब उनीहरू सामाजिक, सांस्कृतिक र नैतिक रूपमा एकअर्कासँग जोडिएका छन् र उनीहरूले अब आफ्नो परिवार हुने सम्बन्ध राखी एक नयाँ सदस्यलाई जन्म दिनेछन् भनी आशा राखिन्छ र त्यो परिवारको कमाउने मुख्य सदस्य चाहिँ त्यो परिवारको पुरुषलाई मानिन्छ भनेर राइटरले अमेरिकाको म्यारिज कल्चरलाई पनि यो एसेमा मेन्सन गरेका छन्। यसरी बिहेले व्यक्तिलाई आफ्नो छुट्टै परिवार दिन्छ र बिहेले व्यक्तिलाई पारिवारिक, सामाजिक, नैतिक र कानुनी रूपमा बाँधेको हुन्छ। त्यसैले पनि विवाहलाई एउटा सामाजिक संस्थाको रूपमा प्रस्तुत गर्न सकिन्छ भनी राइटरले अर्थात् स्टिफेन एल नकले यो एसेमा बताएका छन् र यही कुरामा राइटरले यो एसे पनि अन्त्य गरेका छन्।